समूहको चाहिँ दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछु। सबै दिदीबहिनीहरू आफ्नो आफ्नो टोल सुधारको नाम र समूहको कोही नदीमा गएर जल लिएर आउनेछौँ। हाम्रो यात्रा त्यही नै रहनेछ र सबै आदरणीय धर्म सजाएर फुल सजाएर राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। र यहाँ हाम्रो मन्दिर वरिपरि सबै
आजको कलश यात्राको रोड गणेश मन्दिर चोक हुँदै
यी कार्यक्रमहरू हेरिरहनु भएको छ। यस पटकको अग्नि पुराण अघि पछिको भन्दा पनि अत्यन्त अत्यन्त मनोरम, एकदमै प्रभावकारी, सबैको ध्यान आकर्षित गर्न सक्ने होस्। सर्वप्रथम यही कामना दुःखभाग भवे कसैलाई पनि दुःख नपरोस्। सुरुमा कलश यात्रा भनेर छ, यसैले हामी कसरी जाने त? आफ्नो ब्यानर लिएर आउनुभएको भए अझ राम्रो हुन्छ। ब्यानर सहित शोक सुधार जानुहुनेछ, त्यसपछि आमा समूहहरू जानुहुनेछ। हामी चाहन्छौँ आजको दिन हामीलाई प्रशस्त उकाली होस्। आज हामीलाई गर्मी पनि छैन, पानी यो जिन्दगी लै लै भजौँ हरिलाई भन्दै हामीले यो कार्यक्रमलाई भव्यताका साथ आज सम्पन्न गर्दैछौँ। त्यसपछि फर्केर आएर औपचारिक हाम्रो उद्घाटन हुनेछ। यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दै सर्वे भवन्तु सुखिनः फेरि दोहोऱ्याउन चाहन्छु। सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हामी सबै अब लागौँ, सबैले यो कार्यक्रमलाई अत्यन्त भव्यताका साथ हामी समापन गरौँ। अब हामी सर्वप्रथम नौमती बाजालाई अगाडि राख्नेछौँ। यसको लगत
कार्यक्रमपछि यसलाई औपचारिक रूपमा हाम्रो समूह अगाडि बढिसकेको छ। सबैभन्दा अगाडि पञ्चेबाजा र पटक शोभायात्रामा सामेल भइदिनको लागि हामी पुनः अनुरोध।
आएपछि यहाँ कार्यक्रमहरू सबै सकिने हामी चाह पनि गर्नेछौँ। त्यति भन्दै यहाँहरूलाई यो कार्यक्रममा सामेल भइदिनको लागि।
अध्यक्ष एवं श्रीकृष्ण मन्दिर परिवार गैंडाकोट 12। जानकारी गराउँदछौँ। यस वर्ष हुने अग्नि पुराणमा प्रखर कथावाचक युवा पण्डित श्रीकृष्ण मन्दिर हर्कपुरको संरक्षण एवं सम्वर्धनमा सहभागिता जनाउन हामी यहाँको गरिमामय उपस्थितिको लागि यो भक्तिमय विनम्र।
आस्थाको धरोहर श्रीकृष्ण मन्दिरमा यही श्रावण 25 गतेदेखि अग्नि पुराण ज्ञान महायज्ञ 2082 हुन गइरहेको हुँदा सबै सुखी रहून्, सबै निरोगी रहून्, सबै मङ्गलकारी होस्, कसैलाई पनि दुःखको भागी हुन नपरोस् भन्ने कामनाका साथ।
सम्पूर्ण पितृगण। ल यहाँ त
दिएको हातमा परेका अब के गर्नु? दिदीले अर्को लिनुभएछ।
पाप हर, पाप हर, कष्ट हर। यहाँ भिडभाड नगर्नु है, यहाँ लडिएला।
राजीनामा पास गर्नु पर्यो नि, त्यही भएर आएको। यहाँ त जानी नै रहन्छ त।
मन्दिरको सर्कलमा आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यहाँ खाजाको पनि व्यवस्था, सबै बसेर खाजा चना सबै खानु हुन हार्दिक अनुरोध गर्दछौँ। र हाम्रा अग्नि पुराणका प्रमुख वाचक जो पनि यहाँ सवारी भइसकेको छ। सबैले सबै शीतलमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र सबै सत्तलको सबै कुर्सीहरू यहाँ एकदम रेडी छ, सबै आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ हामीले दही शरबतको पनि व्यवस्था गरेको छौँ र यसलाई हाम्रा आदरणीय व्यक्तित्व श्री बाबुराम रिजालज्यूबाट प्रायोजन भएको छ र उहाँको सहयोगमा हामीले यहाँहरू सबैलाई शरबत पानीको व्यवस्था गरेका छौँ। सबैले धैर्य धारण गरी बसेर शरबतहरू लाइनमा बसेर खाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि लाइनमा सर्वप्रथम दही खुवाउनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू यहाँ आइपुग्नु भएको छ। यस श्रीकृष्ण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तथा यस अग्नि पुराण महायज्ञका संयोजक श्री धनेश्वर तिवारीज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री धनेश्वर तिवारीज्यू।
बाजा अहिले उद्घाटनको बेलामा एकैचोटि बजाउने है। अहिले कार्यक्रम सुने।
अब मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस्तै गरी हाम्रो प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ र अध्यक्षको आसन ग्रहणको साथसाथै अब हामीले अन्य अतिथिहरूलाई पनि मैले यस मञ्चमा निम्ताउँदैछु। गैंडाकोट नगरपालिकाका उपमेयरका प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका मेयर श्री मदन भक्त अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि श्री शान्ति कोइराला, गैंडाकोट नगरपालिकाका उपमेयर श्री शान्ति कोइरालाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिमा वडा नम्बर 12 का वडा अध्यक्ष श्री चक्रपाणी कणेलज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वडा नम्बर 13 का वडा अध्यक्ष श्री मधुकर मल्लज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वडा नम्बर 11 का वडा अध्यक्ष श्री गोविन्द सुवेदीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वडा नम्बर 10 का वडा अध्यक्ष श्री देवीदत्त सुवेदीज्यूलाई देवीदत्त कणेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र मैले यहाँ अतिथिको आसन ग्रहण गर्ने क्रममा धेरै साथीहरू यहाँ उपस्थित हुनुभएका आदरणीय स्वयंसेवक साथीहरू सबैले आफ्ना अतिथिहरू र विशेष अतिथिहरूलाई फुलमाला र खादा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र खादा लगाइदिनको लागि रमा आचार्य र कोपिला धितालज्यूलाई आमन्त्रण गर्दछु। विशिष्ट अतिथिमा पूर्व समानुपातिक प्रतिनिधि सभा सदस्य श्री सत्यनारायण खनालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हामीले धेरैलाई निमन्त्रणा गरे तापनि यहाँ उपस्थितिको न्यूनता रहेको छ। आज चाहिँ विशेष कार्यक्रम अन्य परेको हुनाले यहाँ धेरै साथीहरू केही ढिलो गरेर आउने मलाई जानकारी दिनुभएको छ। आसन ग्रहणको लागि कैलाश आश्रमका अध्यक्ष श्री पुष्पराज घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी दुर्गा मन्दिर कोटियमका अध्यक्ष श्री प्रेमकृष्ण सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी श्री गणेश पञ्चाङ्ग मन्दिरका अध्यक्ष श्री कृष्ण प्रसाद सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रा यस आठौँ अग्नि पुराणका प्रमुख वाचक पण्डित श्री भरत सुवेदीज्यू पनि यहाँ आइपुग्नु भएको छ। उहाँलाई व्यासासनको लागि हार्दिक अनुरोध गर्दछु। श्री भरत सुवेदीज्यू। त्यस्तै गरी उपवाचक श्री देवराज ढुङ्गानाज्यूलाई पनि व्यासासनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो यस श्रीकृष्ण मन्दिरका संरक्षक श्री गोविन्दराज कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी श्रीकृष्ण मन्दिरका व्यावसायिक व्यक्तित्व श्री गुप्त प्रसाद रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मन्दिर व्यवस्थापन समितिका सल्लाहकार सदस्य तथा यस श्रीकृष्ण मन्दिर चौतारी ज्येष्ठ नागरिकका अध्यक्ष श्री शशिधर सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सल्लाहकार समितिका सदस्य श्री शुक्र प्रसाद रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी श्रीकृष्ण मन्दिर व्यवस्थापन समितिका सल्लाहकार सदस्य तथा सारिका फाउन्डेसनका उपाध्यक्ष श्री माधव प्रसाद कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी मुकुन्दपुर बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष एवं सल्लाहकार समितिका सदस्य श्री रामचन्द्र धितालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी यस व्यवस्थापन समितिका अनुरोध गर्दछु। यस्तै गरी व्यवस्थापन समितिका सदस्य एवं ककरसोत सुनवर्षा सिँचाइका अध्यक्ष श्री बालकृष्ण देवकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी यस श्रीकृष्ण मन्दिर व्यवस्थापन समितिका सदस्य एवं 11 नम्बर ज्येष्ठ नागरिकका अध्यक्ष श्री भानुभक्त अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी श्रीकृष्ण मन्दिर व्यवस्थापन समितिका सदस्य एवं नमुना महिला समूहका अध्यक्ष श्री कोपिला धितालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गरिएको धेरै धेरै टोल सुधार समिति र महिला आमा समूहका धेरै प्रतिनिधिहरू बोलाएका थियौँ, तर कार्यक्रम हाम्रो अलि ढिलो गरी सुरु भएकोले हामीले उहाँहरूलाई राख्न सकिएन। त्यही पनि मैले उहाँहरूलाई क्रमशः अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। कोटिहोमका अध्यक्ष श्री प्रेम कृष्ण सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्दछु र त्यहाँका प्रतिनिधि कोही हुनुहुन्छ भने, गुरुजी कोही हुनुहुन्छ भने मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै बटुक बाबुहरूलाई पनि यहाँ आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य श्री गङ्गामाया श्रेष्ठज्यू, बाबुराम रिजालज्यू वडा सदस्य त वडा नम्बर 12 सल्लाहकार समितिका सदस्य पनि हुनुहुन्छ। महिला स्वावलम्बन कृषि सहकारी संस्थाका अध्यक्ष श्री तिलकुमारी महतोज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्री बिकु बचत तथा ऋण सहकारी संस्थाका प्रमुख श्री अनु श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री मुकुन्दपुर बचत तथा ऋण सहकारी संस्थाका प्रमुख श्री रमेश सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी किसान बचत तथा ऋण सहकारीका प्रमुख श्री सन्देश भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सामाजिक व्यक्तित्व श्री रामचन्द्र लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी समाजसेवी श्री दुर्गा कणेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी भुवनेश्वरी अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्दछु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सामाजिक व्यक्तित्व श्री पुण्यप्रसाद पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र मैले यो अतिथिको गणेश ढुङ्गानाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी मैले सामाजिक व्यक्तित्व श्री दुर्गा भूषालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सामाजिक व्यक्तित्व श्री मोती रिजालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी श्री चन्द्रदत्त जैसीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी श्री कृष्ण प्रसाद सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी श्री चन्द्रलाल कणेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सामाजिक व्यक्तित्व श्री थिरनाथ अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी श्री सामाजिक व्यक्तित्व श्री रामबहादुर हमालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सामाजिक व्यक्तित्व श्री विश्वनाथ शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी बर्मा कुमारी राजयोग सेवा केन्द्र का बहिनी श्री उमा बहिनीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वार्ड नम्बर 12 वार्ड सचिव श्री सिर्जना पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य श्री उर्मिला विकज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी गैंडाकोट कल्याणकारी सल्लाहकार श्री नारायण प्रसाद तिवारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले हाम्रो यस श्रीकृष्ण मन्दिरबाट हाम्रो व्यवस्थापन समितिले निर्णय गरे अनुसार हामीले सबै सामाजिक व्यक्तित्वहरू र केही 5-6 पार्टीका राजनीतिक नगर प्रमुखहरूलाई पनि निमन्त्रणा गरेका थियौँ, जसमा नगर अध्यक्ष नेपाली कङ्ग्रेसका श्री बद्री प्रसाद सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नगर अध्यक्ष श्री कृष्ण कणेलज्यू नेकपा एमाले प्रतिनिधि भए प्रतिनिधि पनि यहाँ उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्छु। यस्तै गरी राजसभाका नगर प्रमुख श्री विमल घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नेकपा माओवादीका नगर प्रमुख श्री प्रकाश अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी राप्रपा नेपालका अध्यक्ष श्री जितबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नयाँ शक्तिका अध्यक्ष श्री राजकुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी जनप्रतिनिधिहरू वार्ड नम्बर 11 का श्री बाबुराम रिजालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी श्री 12का जनप्रतिनिधि श्री जसमती विकज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी 12का जनप्रतिनिधि श्री भीम कुमारी महतोज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वार्ड नम्बर 12का जनप्रतिनिधि श्री जीवनराम महतोज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वडा नम्बर 11का जनप्रतिनिधि श्री गुरुप्रसाद पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी मोती कुमारी श्रेष्ठज्यूलाई नि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यस्तै गरी काँचीराम महतोज्यू जनप्रतिनिधिलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वार्ड नम्बर 11का जनप्रतिनिधि श्री कुमारी विकज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नमुना टोल विकास संस्थाका अध्यक्ष श्री दीपक भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहण। आठौँ अग्नि पुराणका प्रमुख वाचक पण्डित श्री भरत सुवेदीज्यूलाई पनि फुलमाला र खादा ओढाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कणेलज्यूलाई मैले सम्झिन चाहेँ। मैले यस मन्दिरमा हिजो पूर्ण योगदान पुर्याउने आदरणीय व्यक्तित्वहरूको नाम लिएँ। यसै गरी यस मन्दिरमा सर्वप्रथम यो सत्तल निर्माणका लागि पनि जमदार परिवारको ठुलो then रहेको छ। त्यस्तै गरी डाक्टर श्री अनन्त प्रसाद रेग्मी, श्री शुक्र प्रसाद रेग्मी, श्री गुप्त प्रसाद रेग्मी, श्री माधव प्रसाद रेग्मी यो हामीलाई यो मन्दिरमा धेरै सहयोग गरेर यो सत्तल निर्माण उहाँहरूले नै बनाइदिनु भएको र त्यो परिवारलाई पनि हामीले यहाँ सम्झिनु पर्दछ। त्यस्तै गरी यहाँ अन्य व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ कसैको नाम नआएमा मैले चाहिँ फेरि पनि उहाँहरूको नाम राख्नेछु। यस्तै गरी यहाँ यस मन्दिर बनाउँदा धेरै सहयोग गर्ने पुराना र धेरै सामाजिक व्यक्तित्वहरू जस्तै देवीलाल श्रेष्ठज्यू, त्यस्तै रामचन्द्र लामिछानेज्यू, त्यस्तै गोविन्दराज कोइरालाज्यू, त्यस्तै बालकृष्ण देवकोटाज्यू, त्यस्तै माधव कोइरालाज्यू लगायत धेरै पुराना धेरै व्यक्तित्वहरूले यस मन्दिरलाई यहाँसम्म ल्याउनुमा ठुलो योगदान पुर्याउनु भएको छ भन्ने कुरामा दुई मत छैन र उहाँहरूलाई हामीले सम्मान गर्नुपर्दछ भन्दै मैले आफ्नो भनाइ राखेँ। अब मैले कार्यक्रमलाई हाम्रा प्रमुख संरक्षक श्री सीताराम धितालज्यूलाई पनि मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै उहाँको पनि यस मन्दिरप्रति ठुलो योगदान रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब हामीले कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अब हामीले सर्वप्रथम त राष्ट्रियगान पुराणका हाम्रा कर्ताहरूको पनि मैले नाम लिन चाहन्छु। जस्तै कर्तामा श्री ठाकुर लम्सालजी हुनुहुन्छ, त्यस्तै जानुका पौडेलजी हुनुहुन्छ, त्यस्तै राधिका लामिछानेज्यू हुनुहुन्छ, त्यस्तै श्री पार्वती पौडेलजी हुनुहुन्छ। सबैलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु सबै कर्ताहरूलाई। कार्यक्रमलाई अगाडि बढाउन चाहे। अब सर्वप्रथम त सबै आफ्नो ठाउँबाट उठिदिनु हुन मैले अनुरोध गर्दै राष्ट्रियगान बजाउनको लागि मैले यता बाबुहरूलाई ध्यान आकर्षण गरेँ। पूर्व पुजारी श्री विष्णु सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मालपुरका अध्यक्ष तथा किसान सहकारीका संयोजक श्री फौजबहादुर महतोज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले उद्घाटन अगाडि ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनट मौन धारणा पूर्वजहरूलाई स्मरण गर्दै हामी एक मिनट मौन धारणा गर्दछौँ। रेडी। र मैले यस कार्यक्रमको मन्तव्यको लागि यस श्रीकृष्ण मन्दिर व्यवस्थापन समितिका सहसचिव श्री सीता सिंखडाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ज्ञान महायज्ञ आयोजक समितिका संयोजक श्री धनेश्वर तिवारीज्यू, अग्नि पुराण समुद्घाटन समारोहका प्रमुख अतिथि श्री मदन भक्त अधिकारीज्यू, विशिष्ट अतिथिज्यूहरू, व्यासमा विशेष अतिथिज्यूहरू, व्यासमा विराजमान प्रमुख वाचक पण्डित श्री भरत सुवेदीज्यू, उपवाचकमा देवराज ढुङ्गानाज्यू, गणेशमा गुरु श्री पुष्पराज घिमिरेज्यू, पूजामा गुरु श्री गणेश ढुङ्गानाज्यू, विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुहुने अतिथिज्यूहरू, विभिन्न टोल विकास संस्थाहरूबाट पाल्नुहुने अतिथिज्यूहरू, महिला समूहहरूबाट पाल्नुहुने अतिथिज्यूहरू, मठ मन्दिरबाट पाल्नुहुने अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, भजन कीर्तन समूहहरू, मन्दिर व्यवस्थापन आयोजक समिति, उपसमितिका साथीहरू, सल्लाहकारज्यूहरू, मन्दिर संरक्षकज्यूहरू, लेखा संयोजक एवं सदस्यज्यूहरू, म मन्दिर सहसचिवको तर्फबाट र मन्दिर व्यवस्थापन समितिको तर्फबाट हजुरहरूमा नमस्कार अनि धार्मिक महायज्ञमा हार्दिक स्वागत गर्दछौँ। यस पवित्र मन्दिर श्रीकृष्ण मन्दिरमा हामीले 2060 सालदेखि निरन्तर 12वटा पुराण सम्पन्न गरी पुनः 18 पुराणको सङ्कल्प अनुरूप यस वर्ष अग्नि पुराण लगाउन गइरहेको कुरा सबैलाई जानकारी नै होला। आजको दिनसम्म हामीले आँटेका कार्यहरू यस श्रीकृष्ण भगवानको कृपाले भइरहेको छ। यो सङ्कल्प पुरा गर्न यहाँको भव्य र सभ्यताका साथ सम्पन्न हुनेछ। यहाँ उपस्थित रहनुभएका गैंडाकोट नगर अभिभावक, नगर प्रमुख लगायत सम्पूर्ण टिमहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै स्वागत गर्न चाहन्छौँ। आफ्ना अमूल्य समयको बावजुद पनि यस श्रीकृष्ण मन्दिरमा उपस्थित भई कार्यक्रमलाई सफलपूर्वक तन मन धनले सहयोग गर्नुहुने मञ्चमा आसीन सम्पूर्ण अतिथि लगायत श्रद्धालु भक्तजन महानुभावहरूमा हार्दिक स्वागतम, स्वागतम, सुस्वागतम गर्दै मेरो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
अब हामी उद्घाटन कार्यक्रमतिर लाग्नेछौँ र उद्घाटन कार्यक्रममा हाम्रा चाहिँ बाहुन बाजा जुन हुन्छ बाजाहरू बज्नेछन् र नौमती बाजा बज्नेछन् र त्यहाँ दीप प्रज्वलन हुनेछ र बटुकहरूले आफ्नो स्वस्ति वाचन पनि गर्नुहुनेछ र त्यो एकैचोटि एकै माहौलमा एउटा रौनक आउने गरी हुनेछ र उद्घाटन गरिदिनु हुनको लागि र वाचन स्वस्ति वाचन गरिदिनु हुनको लागि प्रज्वलन र गुरु र प्रमुख अतिथिज्यूको सहभागितामा यो कार्यक्रम अगाडि बढ्नेछ। प्रमुख अतिथि श्री मदन भक्त अधिकारीज्यू गर्दछु र सबै कर्ताहरूले पनि साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु।
हरि ओम सबैले हरि ओम।
हरि
नो वृद्धस्रवा स्वस्ति नः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैः। परीक्षगो शान्तिः पृथिवी शान्तिरा शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरि ओम।
उपस्थित भइसकेको अवस्था छ र मैले उहाँहरूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विपिन तिवारीज्यू, त्यस्तै सफल घिमिरेज्यू, त्यस्तै गरी दिवस गौतमज्यू, सबैलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो विशिष्ट उपमेयर श्री शान्ति कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी एमटिभीका प्रमुख प्रबन्धक तथा प्रतिनिधि श्री शिला गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक यथोचित राख्दै मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब यो कार्यक्रम छिटो भ्याउनु पर्नेहरूको नाम लिन चाहे र यसै व्यवस्थापन समितिका सल्लाहकार समितिका सदस्य तथा श्री माधव प्रसाद कोइरालाज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो अग्नि पुराण महायज्ञको समुद्घाटन कार्यक्रमका अध्यक्ष श्री धनेश्वर तिवारीज्यू, प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका मेयर मदन भक्त अधिकारीज्यू, विशिष्ट अतिथि गैंडाकोट नगरपालिकाका उपमेयर श्री शान्ति कोइरालाज्यू, विभिन्न सङ्घ संस्था मठ मन्दिरका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यहाँ सहभागी सम्पूर्ण कलश यात्रामा सहभागी हुनुभएका आमा दिदी सम्पूर्ण दाजुभाइहरूमा म सारिका फाउन्डेसनको उपाध्यक्षको तर्फबाट र यस मन्दिरको सल्लाहकार समितिको तर्फबाट मान्नुहोस्, सबैलाई नमस्कार। अब हाम्रो यस 7 दिनसम्म सप्ताह सुरु हुन गइरहेको छ। सबैजनाले आफ्नो तन मन धन जे जति सकिन्छ यहाँ उपस्थित भएर कथा श्रवण गरी पुण्य लाभ लिनुहुनेछ भन्ने शुभकामना सबैलाई आग्रह गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। होस् त, धन्यवाद।
धन्यवाद। श्रीकृष्ण मन्दिर व्यवस्थापन समितिका सल्लाहकार सदस्य एवं मुकुन्दपुर बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष श्री रामचन्द्र धितालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रा राष्ट्रिय कलाकारहरूमा बाँसुरीमा ठाकुर राणाभाट, श्री ठाकुर राणाभाटज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी झाँकी कलाकार श्री सरोज ढकाल राष्ट्रिय कलाकार हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी टेक्निसियन श्री मनोज पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गैंडाकोट नगरपालिका वडा नम्बर 12का वडा अध्यक्ष श्री चक्रपाणी कणेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि, विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी गैंडाकोट वडा नम्बर 11का जनप्रतिनिधि श्री परशुराम पौडेलज्यूलाई पनि, गुरुप्रसाद पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सामाजिक व्यक्तित्व श्री मोती रिजालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि सारे। यस्तै गरी मैले यसै श्रीकृष्ण मन्दिरका संरक्षक आदरणीय सामाजिक व्यक्तित्व श्री गोविन्दराज कोइरालाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आजको यो कार्यक्रम अग्नि पुराणको प्रथम दिन, अग्नि पुराणको आजको शोभायात्रा पछिको उद्घाटन समारोहलाई अध्यक्षता गरिरहनुभएका हाम्रो यसै मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री धनेश्वर तिवारीज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिको तर्फबाट अतिथिको रूपमा हामीले आमन्त्रण गरेर यहाँ आउनुभएका, यहाँ पदार्पण गर्नुभएका हाम्रा प्यारा दाई, आदरणीय दाई, यस गैंडाकोट नगरपालिकाका मेयर मदन भक्त अधिकारीज्यू, यसै नगरपालिकाका उपप्रमुख शान्ति कोइरालाज्यू, हाम्रो ज्येष्ठ नागरिक समूहका बिर्सिनै नहुने नाम मेरा अत्यन्त यहाँका निकट हाम्रो शशिधर सापकोटाज्यू हाम्रो समूहका अध्यक्ष हुनुहुन्छ। लगायत हामीहरूको यो सबै समूह जहिले यो 18औं वर्ष, 20औं वर्ष, 25औं वर्षदेखि सँगै काम गर्दै आएको सम्पूर्ण साथीहरू, यहाँका व्यवस्थापन समितिका सदस्य साथीहरू, यहाँका अरू उपसमितिमा रहेर काम गर्नुहुने सम्पूर्ण साथीहरू अनि यहाँका भक्तजनहरू र सबैमा र विशेष गरी हाम्रो व्यासासनमा रहनुहुने हाम्रो प्रमुख वाचक, उपप्रमुख, उपवाचक, यस्तै गरी हामीहरूको गणेश अनि हाम्रो यो पूजाका सम्पूर्ण आदरणीय हामीले मानेका हाम्रा गुरुहरू, हाम्रा भान्जा, हाम्रा भान्जी, हाम्रा दिदीबहिनी सबैमा पूर्ववत प्रेमपूर्वक यहाँहरूलाई सम्पूर्णलाई नमन गर्दै आज सम्पूर्ण हिसाबले हामीहरू एकदमै खुसीको क्षणमा छौँ, रमाइलो लागेको छ। किनभने हामीले 12वटा सप्ताहहरू पुरा गरेर फेरि 18वटा महापुराण लगाउने सङ्कल्प अनुरूप आज हामी 8औं पुराण अग्नि पुराणलाई सम्पन्न गर्ने प्रथम दिनमा हामी उपस्थित भएका छौँ। यसको लागि हामीले गत वर्ष हामीले निमन्त्रणा गरेका र यहाँ राम्रो कथा वाचन गर्नुहुने हाम्रो प्रमुख वाचक भरत सुवेदी गुरु आउनुभएको छ। अहिले नयाँ उपवाचक फोहोर हाम्रो अर्कै हुनुहुन्थ्यो, अहिले देवराज ढुङ्गाना आउनुभएको छ। यसै गरी हाम्रो गणेश पुरानै बाबु हुनुहुन्छ र हाम्रो आचार्य पनि गणेश, नाम गणेश लगायत हाम्रा सम्पूर्ण यहाँका पूर्व पुजारी
हरूमा नमन गर्दै र सबैलाई नमस्कार गर्दै एउटै कुरा भन्नु परेको छ, त्यो हो हामीले सुरुबाटै भन्ने गरेको असतोमा सद्गमय, असत्यमाथि सत्यको जित होस्, तमसोमा ज्योतिर्गमय, अन्धकारमा हामीलाई प्रकाश प्राप्त होस्, मृत्युमा अमृतम गमय, मृत्यु रूपी यो नराम्रो कुरामा अमरताको कुरा, अमृतको हामीलाई प्राप्त होस्, अमृत प्राप्त होस्, सबैलाई हामी सुखी देख्न पाऊँ, सबैलाई निरोगी देख्न पाऊँ, सबैको कल्याण होस्। र यसैको निमित्त हामीले सुरु गरेका यी पुराणहरूले हामीले के प्राप्त गर्यौँ, अब के प्राप्त हुन्छ भन्ने कुरामा थोर बहुत हामीलाई अनुभव भइसकेको छ। वास्तवमा धार्मिक मान्छेहरू असल छन्, धार्मिक मान्छेहरू चरित्रवान छन्, धार्मिक स्थल जहाँ छ त्यहाँ चोरी हुँदैन, धार्मिक स्थल जहाँ छ त्यहाँ डकैती हुँदैन, धार्मिक स्थल जहाँ छ त्यहाँ निरङ्कुशता हुँदैन। यो परिस्थितिमा बिस्तारै हामीले पदार्पण गरिरहेकोमा आफूलाई नै अनुभूति भइरहेको छ। र यसैले यस्ता कर्महरू जो सनातनदेखि हामीले गर्दै आएका छौँ, यो भगवानलाई नै हामीले अर्पण गर्छौँ जहिले पनि। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये, म हजुरहरूलाई नै यो टक्र्याउँछु, हे ईश्वर हजुरले दिएको फुल हजुरलाई नै अर्पण गर्छु भनेर सुरु गरिएको यो यज्ञमा अवश्य पनि सधैँ चाहिँ विगत कालहरू जस्तै यहाँहरूको अपूर्व तन मन धनको सहयोग यहाँ प्राप्त हुने नै छ। हामीले गर्न लागेका र हामीले गरेका कुराहरूलाई जे सक्दो रूपमा हामीले यहाँ प्राप्ति गरेकै छौँ, यसको लागि भगवान कृष्णलाई एकपटक फेरि स्मरण गर्दै, उहाँलाई दण्डवत गर्दै, आउने पाहुनाहरूलाई हृदयदेखि नै स्वागत गर्दै, विशेष गरी हाम्रो यो क्षेत्रको यहाँ केही अप्ठ्यारा छन्, केही पुगेको छैन भन्ने त हाम्रो कामै हो। मदन दाजु, मेयर साहब, हाम्रो कामै यहाँ त यस्तो गर्नु थियो, बाँकी छ, पानी चुहिया छ, टिनको छाना छ, यहाँ माथि राख्नु पाए हुन्थ्यो। यहाँ आउने अतिथिहरूलाई बाहिर पठाउनु परेको छ, घर खोज्दै ओग्गर गाह्रो परेको छ दाई भनेर भन्ने ठाउँ त्यहीँ हो, बिसाउने त्यहीँ हो, नगिचैको उपप्रमुख हुनुहुन्छ भन्ने पनि हामीले यहीँ हो। योभन्दा धेरै कुराहरू हाम्रा दुःख दिने कुरा छैनन्, जे जति छन् यहीँ होस् भन्ने हो, हामीले घर लाने पनि होइन। यसैले यो क्षेत्रको लागि, यो मन्दिरको लागि, यहाँका ज्येष्ठ नागरिकहरूको लागि अवश्य पनि यो भनिरहनु पर्ने छैन होला। यी सबै कुराहरू अवश्य प्राप्त हुनेछन्, किनभने जहाँ भइरहेको छ त्यही त हो नि गर्ने, भइरहेको छ, हामीलाई सन्तुष्टि छ। यहाँहरू आइदिनु भयो, सबैजनाले यसै गरी सुनिदिउँ। मिठा मिठा कथा छन्। अग्निपुराणको बारेमा सामान्य हेरिएको थियो, अग्निपुराण सम्पूर्ण कुराहरू रहेछन्। त्यो त सानोतिनो एउटा, त्यसलाई लिएपछि निर्णयको सिन्धु नै रहेछ त्यो। र त्यसलाई हामी सुनौँ, श्रवण पनि गरौँ, अनि त्यसपछि धेर थोर दान हामी गर्दै गर्ने नै छौँ। यति भन्दै धेरै कुरा नगरौँ, अब धेरै कुरा नगरौँ। सबैलाई पुनः एकपटक नमस्कार गरौँ, नमन गरौँ, प्रणाम गरौँ र फेरि भनौँ, सत्य सनातन धर्मको, भक्तवत्सल भगवानको, आजको यज्ञको, सम्पूर्ण भक्तजनहरूको जय जय जय। नमस्कार।
हजुर, मैले छोटो मिठो आफ्नो मन्तव्य राखिदिनु हुनको लागि सामाजिक व्यक्तित्व श्री मोती रिजालज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
का वाचक र उपवाचक द्वय, कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित हुनुभएका मेयर, उपमेयर, हाम्रो सबै वडाका अध्यक्ष सदस्यज्यूहरू र यहाँ मन्दिरका व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा मेरो तर्फबाट दिवाकालीन हार्दिक न्यानो नमस्कार। म मात्रै हामीले हाम्रो वडामा यो धेरै वर्षदेखि गर्दै आएको अहिले अर्को काम सुरु गऱ्यौँ। त्यो कामलाई सबैले मिलेर पूर्णतामा लैजाउँ, पहिलो मेरो भनाइ यो छ। र दोस्रो भनाइ, संसार, अहिलेको संसार विज्ञान, आध्यात्मवाद र भौतिकवाद, यो दुईटा जुन परस्परमा विकास गर्दै आइरहेका छन्। र आध्यात्मवादलाई त मैले धेरै भन्दिनँ, किनकि मञ्चमा आसीन गर्नुभएको छ, वाचक सहवाचकज्यूले नि प्रस्ट्याउनु हुनेछ। तर संसार एआइए रोबोटबाट पनि रोबोट बनाउने युगमा गइसकेको छ र हामी हाम्रो मुलुकमा धेरै आध्यात्मवादतिर नै ओरिएन्टेड छौँ। यो दुवैको मिश्रण अथवा दुवैको गति अथवा दुवैको विकासको गन्तव्य यहाँ यो अग्नि पुराणमा केही न केही झलकहरू देखिनेछन् र समाजमा ती कुराहरू प्रस्ट्याउँदै पनि जानुपर्छ र हामी कर्तव्यनिष्ठ हुनुपर्छ भन्ने भनाइराख्दै मेरो यो सफलताको शुभकामना सहित हामी सबै जुटौँ, हामी सबै जुटेर यसलाई सफल पारौँ, यही आह्वानसहित बिदा लिन्छु। नमस्कार।
मोती रिजालज्यू। यस्तै मैले छोटो वक्ताहरू धेरै थोरै राखेको छु। यस्तै गरी मैले गैंडाकोट नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री चक्रपाणी कँडेलज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गैंडाकोट नगरपालिकाका मेयर साहब मदन महता अधिकारीज्यू, विशेष अतिथिमा शान्ति यसै नगरपालिकाका उपमेयर शान्ति कोइरालाज्यू र यस कार्यक्रमका अध्यक्ष श्रीकृष्ण मन्दिरका अध्यक्ष श्री धनेश्वर तिवारीज्यू र यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू अनि कार्य समितिका साथीहरू, ज्येष्ठ नागरिक चौतारा समूहका अध्यक्ष, सम्पूर्ण टोल टोलबाट पाल्नुभएका टोलका अध्यक्ष तथा टोलवासीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू। अब यो धेरै कुराहरू त सबै अघि नै राखिसक्नु भएको छ। अब यो 20औं वर्षदेखि यस ठाउँमा अब यो पुराणहरू लागेको छ। यो पुराणलाई अब अझसम्म सफल भइराखेको छ, सफलता पनि छ। जुन यो श्रीकृष्ण मन्दिरले जुन हामीले चाहिँ घरमा यी पुराणहरू सुन्न नसकिने पुराणहरू र एउटा घरमा सम्भावना पनि रहँदैन, ती पुराणहरू आएर हामीले जुन मन्दिरमा आएर श्रवण गरेर यसबाट हुने ज्ञानहरू हामी जुन लिन्छौँ त्यसलाई हामीले यो जुन 20औं वर्षदेखि हामी लिइरहेका छौँ यसलाई कति हामीले धेरै त अब सबैजना त त्यसमा हुनुहुन्न, व्यस्त हुनुहुन्न, त्यसलाई धेरै थोरै हामीले ज्ञानहरू हामी आफै पनि लिएका छौँ। र यो श्रीकृष्ण मन्दिरको थोरै विशेषता कस्तो छ भन्नुहुन्छ भने श्रीकृष्ण मन्दिर के हो, एउटा आफैमा छ, जस्तै आएर एउटा चौतारो, हर्कपुर चौतारो छ, सायद यी सबै चिजहरू मिलेको यो हर्कपुर चौतारो, ज्येष्ठ नागरिक, श्रीकृष्ण मन्दिर, यी तिनवटा चिजलाई चाहिँ जोडेर एकै ठाउँमा लिएर यसलाई चाहिँ लिएर हिँड्न सक्यो भने सायद यो हर्कपुरको श्रीकृष्ण मन्दिरको पनि एउटा थोरै शोभा बढ्छ। यसलाई थुप्रै सायद यो जुन ज्येष्ठ नागरिकको छ यो श्रीकृष्ण मन्दिर ज्येष्ठ नागरिक समूह सायद यो गैंडाकोट नगरपालिकामै नि यतिको व्यवस्थित र यतिको छैन। यसलाई पनि हामीले अलिकति सबै मिलेर, मेयर साहब यहीँ हुनुहुन्छ, उपमेयर साहब यहीँ हुनुहुन्छ, यसलाई अब कसरी हामीले श्रीकृष्ण मन्दिरलाई यी सबैलाई कसरी व्यवस्थापन गरेर अगाडि बढ्दै जाने भन्ने कुराहरू हामी सबै बसेर पनि सरसल्लाह गरौँला। अघि नै भनिसक्नु भएको थियो, यहाँ टिनको चाहना छ, यसलाई बनाउनु पर्ने छ भन्नुभएको छ। अब मेयर साहब पनि हुनुहुन्छ, अब वार्ड पनि अब हामी पनि छौँ। अब यस योजना बनाएर अगाडि आउनुभयो भने अब गर्न सकिने कुराहरू वार्डले पनि गर्न होला, नगरबाट पनि हुने कुराहरू पक्कै पनि मेयर साहबले अहिले बोल्नुहुनेछ। र धेरै कुराहरू मैले राख्नभन्दा पनि यो यज्ञको लागि सबै हामी तपाईँहरू सबै जुटेर यस यज्ञलाई सफलता पार्नको लागि सबैमा अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद। वडा नम्बर 12 का वडा अध्यक्षज्यू श्री चक्रपाणी कँडेलज्यू। र मैले केही अतिथिको आसन ग्रहणको लागि केही कुरोलाई यहाँ फेरि राख्न चाहेँ।
यसै श्रीकृष्ण मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण सदस्यहरूलाई परिचयात्मक आसन ग्रहणको लागि अनुरोध गर्दछु। जस्तै अध्यक्ष श्री धनेश्वर तिवारीजी भइहाल्नुभयो, सचिव म पदमराज हमाल, नमस्कार, कोषाध्यक्ष श्री बालकृष्ण देवकोटाज्यू, श्री रमा आचार्यज्यू, सदस्य श्री भेषराज हमालज्यू। र मैले कार्यक्रमलाई अब अन्तिम अन्तिम चरणमा लगिरहेको छु। यसै गरी मैले अर्को अतिथिको आसन पनि मैले बिर्सिरहेको रहेछु। यस यज्ञ मूल समिति अग्निपुराण महायज्ञ मूल समितिका उपसंयोजक श्री साधना लम्सालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका विशिष्ट अतिथि गैंडाकोट नगरपालिकाका उपमेयर श्री शान्ति कोइरालाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ज्यू, वडाध्यक्षज्यू, 11 नम्बर वार्डका वार्ड सदस्यज्यू, व्यासाचार्यज्यू, उपवाचकज्यू, त्यसै गरी गणेश र यहाँ उपस्थित सम्पूर्ण क्षेत्रबाट प्रतिनिधित्व गरेर आउनुहुने मेरा आदरणीय मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू, धर्मप्रेमी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, मन्दिर व्यवस्थापन समिति टेलिभिजनका फोटो खिच्ने बहिनी, सम्पूर्ण यज्ञ सम्पन्न गर्नका लागि विभिन्न फुलका माला उन्नुदेखि लिएर पूजाको सरदम गुना टपरी विभिन्न क्षेत्रमा बसेर तन मन र धनले सहयोग यो यज्ञ सफल बनाउनुपर्छ भनेर लागि पर्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ यहाँहरू सबैप्रति हार्दिक हार्दिक नमस्कार। हामीले सदाको वर्ष जस्तै यस वर्ष पनि 18 पुराण मध्येको अग्नि पुराण 8औं पुराणको शुभारम्भ गर्न गइरहेका छौँ। लाग्छ मलाई यो कृष्ण मन्दिरमा हरेक वर्ष लगाइने यो यज्ञले हामी सबैलाई एकताको सूत्रमा बाँधेको छ। हामी सबै अब यज्ञ आउने बेला भयो भनेपछि हामी आफ्ना आफ्ना घरका सारा कामहरूलाई व्यवस्थापन गरेर यहाँ पुरै 7 दिनसम्म हामीले यहाँ समय दिनुपर्छ भन्ने हामी सबैको मनमा लागेको छ र यही किसिमले व्यवस्थापन गरेर यज्ञलाई सम्पन्न गराउने गरेका छौँ। हामी आफूले चाहेर पनि घरमा यज्ञ लगाउनलाई परिवारका हिसाबले सबै धन जन सबै हिसाबले हामी अलिकति गाह्रो कठिनाइ परिरहेको अवस्थामा हामी धर्मप्रेमी, हामी वैदिक सनातन धर्म मान्ने, हामीलाई यज्ञ यज्ञादि पनि गर्न मन लाग्छ, सबै पुराण पनि सुन्न मन लाग्छ, तर पनि अनुकूल नमिल्दा हामीले आफ्नो घरको यज्ञ हो भनेर यो यज्ञलाई लगाउने गरेका छौँ र सदाको वर्ष जस्तै यो यज्ञ पनि अहिलेको अग्नि पुराण पनि यसरी नै सफलतापूर्वक सम्पन्न रहनेछ। यहाँहरू सबैको साथ र सहयोग अवश्य पनि रहनेछ। यो हामी आफ्नो यज्ञ हो भनेर लागिरहँदा अवश्य पनि सफल भइनेछ। यहाँ हाम्रो अगाडि नै मन्दिरका सल्लाहकार संयोजकजीले यहाँको विषयमा राखिसक्नु भएको छ। यो सबै कुराको जानकार हाम्रो श्रद्धेय नगर प्रमुख हुनुहुन्छ। उहाँ यहाँ हाम्रै बिचमा हुनुहुन्छ। उहाँले अब भन्ने कुराहरू उहाँ आफैले नै बोल्नुहुनेछ। यहाँहरू सबै आफ्नो क्षेत्रबाट लागेर यो मन्दिरको व्यवस्थापनमा सफल बनाउनको लागि र यज्ञ सफल बनाउनको लागि लागि पर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति नगरपालिका र म मेरो स्वयंको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै यज्ञ सफल होस् भन्ने कामनाका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। जय श्रीकृष्ण, जय नेपाल।
कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि, सामाजिक धार्मिक व्यक्तित्व, विकास प्रेमी नेता र आशाका धरोहर श्री मदन भक्त अधिकारीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मन्दिरका अध्यक्षज्यू, गैंडाकोट नगरपालिकाका उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र गुरुवर्ग र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ज्येष्ठ नागरिकज्यूहरू र महिला तथा सज्जनवृन्द, आज यस वडा नम्बर 12 को कृष्ण मन्दिरमा श्री अग्नि पुराण चलिरहेको अवस्थामा आज हामीलाई पनि बोलाएर दुई शब्द राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। म त कृष्ण भगवानको आशीर्वाद लिने र दक्षिणा दिने यही काम चाहिँ मेरो भइरहेको छ। साल साल यहाँले मलाई बोलाउनुहुन्छ, प्रमुख अतिथिको रूपमा बोलाउनुहुन्छ, दक्षिणा माग्नुहुन्छ, छोड्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले हाम्रो एउटा धर्मको चाहिँ मन्दिर भएको हुनाले मैले पनि यसलाई नराम्रो दृष्टिकोणले हेर्न मिल्दैन। तैपनि हामीहरू हिन्दू धर्ममा आस्था राख्ने मानिसहरू भएको हुनाले त्यो मन्दिरको संरक्षण गर्नुपर्छ भन्ने ध्येय मेरो पनि छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूको कुरालाई उपेक्षित गरेर म जाने पक्षमा पनि छैन र मैले सायद मलाई जहाँ लाग्छ साल साल यो मन्दिरलाई मैले केही दिएको जस्तो मलाई लागेको छ। र अहिले पनि मैले अब डालोमा हात हालेर निकाल्दाखेरि कति आउँछ त्यति दिने, डालोमा हात हाल्ने, डालोमा छ कि छैन हेर्नु पर्ने, हात हाल्ने, कति आउँछ त्यति दिने, नभए खोर्खोचालेर पार्ने। त्यस कारणले गर्दाखेरि म यो मन्दिरसँग नि म सहकार्य गर्न तयार छु, किनभने यो हाम्रै मन्दिर भएको हुनाले हामी यो हाम्रो हिन्दुत्व पनि जोगाउनुपर्छ। र आज यो मन्दिरमा जुन अग्नि पुराण सुरु भएको छ यसलाई सफल पनि पार्ने हाम्रो दायित्व भएको हुनाले म यो अग्नि पुराणलाई सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र मैले धेरै नभनिकन मैले यहाँहरूको भाषा सब मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि यस मन्दिरतिर पनि मेरो आफ्नो अहिले भनिसकेँ मैले के अरे आशीर्वाद दिने र दक्षिणा चढाउने मैले भनिसकेँ। त्यस कारणले गर्दाखेरि म यति भन्दै यस मन्दिरको उत्तर उत्तर प्रगतिको शुभकामना दिँदै मेरो आफ्नो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
प्रमुख अतिथिज्यू, अब यस कार्यक्रमका अध्यक्ष यस अग्नि पुराणका मूल समितिका संयोजक तथा श्रीकृष्ण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष र यस कार्यक्रमका अध्यक्ष श्री धनेश्वर तिवारीज्यूबाट धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रा प्रमुख वाचक पण्डित श्री भरत सुवेदीज्यूलाई माइक्रोफोन टक्राउनेछौँ र उहाँबाट हाम्रा केही भक्तिमय कुराहरू राख्नुहुनेछ, भक्तिमय वक्तव्यहरू दिनुहुनेछ भन्ने धारणा गर्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
गुरु भरत सुवेदीज्यू, उपावाचक ढुङ्गानाज्यू र यस श्रीकृष्ण मन्दिरको पूजा अर्चनामा वरिएर रहनुभएका लीलाराज पाण्डेज्यू र यस व्यासासनप्रति दण्डवत नमन गर्दै आजका यस समारोहका प्रमुख अतिथि मदन भक्त अधिकारीज्यू, विशेष अतिथि श्री शान्ति कोइरालाज्यू, यस्तै विशिष्ट अतिथि यसै गैंडाकोट नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष चक्रपाणी कणेलज्यू, यस्तै सङ्घ संस्था एवं यस मन्दिरका संरक्षक सदस्य गोविन्दराज कोइरालाज्यू एवं यस श्रीकृष्ण मन्दिर चौतारा समूहका अध्यक्ष शशिधर एवं यस मन्दिरका सल्लाहकार शशिधर सापकोटाज्यू लगायत यस श्रीकृष्ण मन्दिरमा आमन्त्रित अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, टोल सुधार, स्कुल कलेज, सङ्घ संस्था एवं आमन्त्रित यस प्राङ्गणमा रहनुहुने सम्पूर्णलाई म यस श्रीकृष्ण मन्दिरको अध्यक्षको तर्फबाट र यस यज्ञको संयोजकका तर्फबाट यहाँहरूलाई शुभकामना सहित म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको एकदम समृद्धि रहोस्, सफलता रहोस्, कसैलाई दुःख नपरोस् भन्ने पनि म श्रीकृष्णप्रति प्रार्थना गर्न चाहन्छु। विशेष आज हामीले वर्षै पछि सत्सङ्कल्प गरेर 2060 सालदेखि यहाँसम्म आइरहँदा भगवानको आशीर्वचन हामीलाई प्राप्त भइरहेको छ र यहाँहरूको साथ सहयोग, यहाँहरूको भक्ति, यहाँहरूको तन मन धन वचन यो सराहनीय छ। म त केवल यहाँहरूले दिएको जिम्मामा उभिएर त्यो काममा सरिक भएको मात्रै हुँ, मैले केही जानेको छैन। यहाँहरूको साथ सहयोग र यहाँहरूले दिएको जिम्मामा म तत्पर रहेको छु र आगामी म केही कुरा राख्न चाहन्छु। सर्वप्रथम त जसले यस मन्दिरको परिकल्पना गरेर यसमा शिलान्यासदेखि संरक्षणमा टेवा दिँदै जो दिवंगत हुनुभयो उहाँहरूका लागि सर्वप्रथम म पुष्प अर्पण गर्न चाहन्छु। र आज यस हिमवत खण्डको नेपाल देश पशुपति क्षेत्रको पश्चिम भागमा नारायणी अवस्थित किनारमा यो श्रीकृष्ण मन्दिरको स्थापना हुनुले पक्कै पनि यहाँ देवत्व बासको प्रत्याभूति हुने गर्दछ। यसको संरक्षण सम्वर्धनमा सबैको दायित्व हुनाले हामी त्यसमा खटिएका मात्रै हौँ। म भन्न चाहन्छु, मानिस जन्म र मरण बाँचन्जेल प्रभुकै शरण, हामी तन मन धन वचन सबै प्रभुमा अर्पण गर्दै भएको छोडेर जाने, बाँचन्जेल गर्ने, अर्पण गर्ने यो सबैको दैनिक जीवनचर्या हो भन्ने पनि म यहाँहरूबिच जानकारी राख्न चाहन्छु। र हाम्रा सबैका आशा र भरोसाका केन्द्र, म त के भन्ने र केटाकेटीले नभएको घरा छैन भने केही मागेर सतायो भने मुटु कटाओ भन्छन् नि, मुटु कटाओ भन्छन् नि। त्यस्तै मैले त हाम्रा नगर प्रमुख मदन भक्त अधिकारीज्यू, उहाँ दिलको खुला खुला किताब उहाँले गर्न खोज्दा खोज्दै पनि हामी गत वर्ष उहाँले दिएको वचनलाई हामीले थोरै ढिला भयो, उहाँका भान्सा बोलाएका बेला जान पाइएन, भाँडो रित्तिएपछि परियो। यो वर्ष पहिला पाक्ने बित्तिकै बोलाउनुहुन्छ भन्ने पुरा आशा लागेको छ मलाई। भन्ने पनि म यो वर्ष पक्कै पनि भात पाक्ने बित्तिकै अब यो पछि परेकालाई पहिला सम्झन पर्छ भन्ने चाहिँ पक्कै पनि त्यो मना रहन्छ भन्ने पनि मैले आशा राखेको छु। र हाम्रा यी प्रमुख आशा र भरोसाका केन्द्र यहाँको दीर्घ जीवन रहोस्, 100 संवत्सरसम्म यसरी सँगै सहयात्री भएर हिँड्न पाइयोस् भन्ने पनि म कामना गर्न चाहन्छु। र मैले धेरै समय नलिकन आज हाम्रो निमन्त्रणाले उपस्थित भएर धर्म संस्कृति संरक्षण संवर्धनमा जुट्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि र अतिथिगण, सुरक्षाकर्मी, स्कुल कलेज, सङ्घ संस्था, हामीले थुप्रै पौडा नाच, झाम्टा नाच पनि निमन्त्रण गरेका थियौँ। आज समय कार्यक्रम अर्को पनि सँगै पर्न आएको हुनाले हामीले कौडा नाच, झाम्टा नाच हामीले यहाँ उपस्थित गराउन सकेनौँ। तापनि उहाँहरूलाई म सम्झन चाहन्छु। जस्तै भजन कीर्तन, टोल सुधार, आमा समूह, विभिन्न उपसमितिमा रहेर यज्ञ तयारी गर्नुहुने मातृशक्ति, पितृशक्ति सबै व्यक्तित्वहरूप्रति पुनः हामीलाई आफ्नो समय व्यस्तका बावजुद पनि यहाँ सरिक भएर जो उपस्थित हुनुभयो, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उहाँहरू सबैलाई भक्तिमय कथावाचन सातै दिन उपस्थित भएर अझै लिनुहुन अनुरोध गर्दछु। हाम्रो तालिका अनुसार थोरै समय अघिपछि व्यवस्थापन तयारीको कमी, कहीँ मर्यादा क्रम छुट भए पनि यसमा थोरै क्षमा प्रार्थना गर्दै पुनः व्यासासनतर्फ प्रखर वाचक पण्डित भरत सुवेदीज्यूलाई म व्यासासनप्रति यो माइक्रोफोन हस्तान्तरण गर्दछु। बोली श्री कृष्णचन्द्र भगवानको, यज्ञ पुरुष भगवानको, वैदिक सत्य सनातन धर्मको भन्दै म यो माइक्रोफोन गुरु व्यासासनप्रति हस्तान्तरण गर्दछु।
हरि
हस्त नमस्कार।
हरि ओम, हरि ओम,
नमस्कार। मलाई लाग्यो जहाँ हाम्रो यो यज्ञ समापन त 31 गते मात्रै हुन्छ भन्ने लागेर मैले यो हस्तान्तरण गरेको मात्र हुँ। र उद्घाटन कार्यक्रम समापन गर्दै यो माइक्रोफोन व्यासासनतर्फ गुरुप्रति हस्तान्तरण गर्न चाहन्छु। हस्त नमस्कार। बोलिए कृष्णचन्द्र भगवानको।
जय हो। सच्चिदानन्द भगवानको। सबैजनाले अलि उच्च स्वरले जयकार लगाइदिनु होला। जय बोलो सच्चिदानन्द भगवानको, यज्ञ नारायण भगवानको, अग्नि पुराण सप्ताह ज्ञान महायज्ञको, भक्त वत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। ओम भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्तमीश्वरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। जय बोलो सच्चिदानन्द भगवानको। परम आदरणीय परम पूजनीय प्रातस्मरणीय श्री सद्गुरुदेव भगवानको चरणमा नमन गर्दै, श्रीकृष्ण भगवानका चरणमा नमन गर्दै जन्माष्टमीको पावन अवसरमा आयोजित 18 पुराण मध्ये आठौं अथवा अष्टम पुराण अग्नि पुराण ज्ञान महायज्ञ आज यस मन्दिर व्यवस्थापन एवं उद्घाटन समारोहको कार्यक्रम त लगभग समापन गरिसक्नु भएको छ। आजका अध्यक्ष आदरणीय व्यक्तित्व धनेश्वर तिवारीज्यू गरेर प्रमुख अतिथिज्यू गैंडाकोट नगरपालिका नगर प्रमुख आदरणीय धार्मिक समाजसेवी व्यक्तित्व मदन भक्त अधिकारीज्यू, विशिष्ट सज्जन, यो अनन्त जन्मको पुण्यको प्रभावले गर्दा यस्ता यज्ञहरूको दर्शन गर्ने सुवर्ण अवसर प्राप्ति हुन्छ। हाम्रा आयोजक समितिका पदाधिकारीज्यूहरूले हरेक वर्ष जस्तै 12 वर्षसम्म श्रीमद् भागवतको आयोजना गर्नुभयो, गर्ने सुवर्ण अवसर प्राप्त गर्न पाएको थिएँ भने यस वर्षमा अग्नि पुराण 18 पुराण मध्ये आठौं अग्नि पुराणको आयोजना गर्नुभएको छ। अग्नि भनेको स्वयं भगवान विष्णुको स्वरूप हो। अग्नि भनेका साक्षात प्रत्यक्ष देवता हुनुहुन्छ। हामीले प्रत्यक्ष देवताको दर्शन गर्ने भनेको के हो त भन्दा अग्नि हो। मैले अग्निको बारेमा थोरै आग्रह गरेँ। अग्निको अङ्गको बारेमा धर्मशास्त्रले वर्णन गरेको छ। के भनेको छ त भन्दा अग्निको स्वरूप कस्तो छ त भन्दा चत्वारि शृङ्गा त्रयो अस्य पादा द्वे शीर्षे सप्तहस्तासु अस्य त्रिधा बद्धो वृषभोरुरवेति महोदेवो मर्त्याम आविवेश। अब अग्निको रंग रातो र पहेँलो वर्ण मिश्रित हुन्छ। अग्निका चार सिंहहरू हुन्छन्। तस्बिरमा पनि हजुरले देख्न सक्नुहुनेछ। अग्निका चार सिंहहरू हुन्छन् जसलाई चार वेद मानिएको छ। बिहान, दिउँसो र साँझ गरेर यज्ञका तीनवटा अङ्ग मानिएको छ। यज्ञको आरम्भ र यज्ञको अन्तलाई अग्निका दुईवटा शिर मानिएको छ। गायत्री आदि सात छन्दहरू अग्निका सात हात मानिएको छ। यसै गरेर मन्त्र, ब्राह्मण र सूत्र, कर्मकाण्ड यी तीन नियमले बाँधिएका छन्। धर्म, अर्थ, काम, मोक्ष यी सम्पूर्ण फलको वर्षा गर्छन् अग्नि देवताले, जहाँ ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदहरूले स्तुति गरिएका हुन्छन् र सम्पूर्ण यजमानको यज्ञ विधानद्वारा उपासित हुन्छन्। यस्ता अग्नि देवता यो कलियुगमा पनि कल्प वृक्ष समान हुनुहुन्छ। कल्प वृक्ष भनेको हामीले जुन कामनाले कर्म गर्छौँ त्यो मनोकामना परिपूर्णता गरिदिने खालका स्वयं भगवान अग्नि विष्णुको स्वरूप हुनुहुन्छ। त्यसै कारणले सज्जन, अब आज विशेष गरेर अग्नि पुराणको प्रसङ्गमा प्रवेश गर्नको लागि त सम्भव छैन। अब भोलिका दिनबाट 1 बजेबाट करिब 4 बजेसम्म हाम्रा राष्ट्रिय कलाकारहरूको साथमा दिव्य हामीले अग्नि पुराणका विशेष महत्त्वको बारेमा गुणगान अवश्य नै गर्नेछौँ। अब आज पहिलो दिन भने आउनुहोस्, मैले छोटकरीमा अब धेरै कथा वाचनलाई अगाडि नबढाएर अग्नि पुराणको पहिलो अध्याय जुन संस्कृतमा रहेको छ मैले संस्कृतमा वाचन गरेर सुनाउँछु र त्यस पछाडि हाम्रो थोरै धुपबत्तीको कार्यक्रम र पूजाको कार्यक्रमलाई हामीहरू अगाडि बढाउनेछौँ। जय बोलो सच्चिदानन्द भगवान को, एक नारायण भगवान को। ल सबैजनाले मैले पहिलो अध्याय श्रवण गराउँदैछु, त्यो ध्यान दिएर श्रवण गरिदिनु होला। र त्यसपछि हाम्रो अझै पनि पूजाको कार्यक्रम रहेको छ, त्यो कार्यक्रमलाई हामीले अगाडि बढाउनेछौँ। श्रियं सरस्वतीं गौरीं गणेशं स्कन्दमेश्वरं। हाम्रा कर्ताहरू कहाँ हुनुहुन्छ? हाम्रा मूल कर्ताहरू यसो हातमा फुल लिनु होला है मूल कर्ताले। श्रियं सरस्वतीं गौरीं गणेशं स्कन्दमेश्वरं ब्राह्मणं वह्निमिन्द्राग्निं वासुदेव नमाम्यहम्। नैमिषे हरिमिजाना ऋषय शौनकादयः तीर्थयात्रा प्रसंगेन स्वागतं सूतमब्रुवन्। ऋषयोचुः सूत त्वं पूजितोऽस्माभिः सरातसारं वदस्व नः। येन विज्ञानमात्रेण सर्वज्ञत्वं प्रजायते। सूत उवाच सारात सारो हि भगवान् विष्णु सर्गाधिकृत विभुः ब्रह्माहमस्मि तं ज्ञात्वा सर्वज्ञत्वं प्रजायते। द्वै ब्रह्माणि वेदितव्ये शब्द ब्रह्म परञ्च यतः द्वै विद्ये वेदितव्ये हि इति चाथर्वणी श्रुतिः। अहं शुकस्य पैलाद्य गत्वा बदरिकाश्रमं व्यासं नत्वा पृष्टवन्ता स्वस्मा सारं मथाब्रवीत्। व्यासोवाच शुकादे शृणु सुतत्वं वसिष्ठो मां यथा ब्रवीत्। ब्रह्मसारं हि पृच्छन्तं मुनिभिश्च परात्परं। वसिष्ठोवाच त्रैविद्यं ब्रह्म वक्ष्यामि शृणु व्यासखिलानुगम्। यथाग्निरमा पुरा प्राह मुनिभिर्दैवतैषः। पुराणं परमाग्नेयं ब्रह्मा विद्याक्षरं परं। ऋग्वेदाद्य परं ब्रह्म सर्वदेव सुखावहम्। अग्निनोक्तं पुराणं यदाग्नेयं ब्रह्मसंहितं। भुक्ति मुक्ति प्रदां नित्यं पठतां शृण्वतां नृणां। कालाग्निरूपिणं विष्णुं ज्योतिर्ब्रह्म सनातनं। मुनिभिः पृष्ठवान् देव पूजितं ज्ञानकर्मभिः। वसिष्ठ उवाच संसार सागरोत्तारं संसार सागरोत्तार नावं ब्रह्मेश्वरं वदः। विद्यासारं यद् विदित्वा सर्वज्ञो जायते नरः। अग्निरुवाच विष्णुः कालाग्निरुद्रोहं विद्यासारं वदामि ते। विद्यासारं पुराणं यत सर्वं सर्वस्य कारणं। सर्गस्य प्रतिसर्गस्य वंशमन्वन्तरस्य च वंशानुचरितादेश मत्स्यकूर्मादिरूपधृक् द्वैविद्ये भगवान विष्णु पराचैव पराचः ऋग्यजो सामथर्वाज्ञ वेदाङ्गानि च षड्द्विजः शिक्षा कल्पो व्याकरणं निरुक्तं ज्योतिषां गतिः छन्दो विधानं मीमांसा धर्मशास्त्रं पुराणकं न्यायवैद्यकन्दर्भं धनुर्वेदुरस्थशास्त्रकम् अपरेयं पराविद्या यया ब्रह्म विगम्यते यत्तदृश्यामग्राह्यमगुत्र चरणं ध्रुवं विष्णोक्तं यथा मह्यं वेदोभ्यो ब्राह्मणा पुरः तथा ते कथयिष्यामि हेतुमत्स्यादिरूपिणं। श्रीहरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतकलेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो सच्चिदानंद भगवान को, यज्ञ नारायण भगवान को, अग्नि पुराण को। आदरणीय श्रद्धालु भक्तजनहरू, आजको लागि भने यति नै, किनभने सबै कुरा हाम्रा कलाकार साथीहरूको सबै व्यवस्थापन आज मिलेको छैन। अब व्यवस्थापन हुन्छ र त्यस पछाडि हामीले भोलिको सत्रमा भने दिउँसोको ठिक 1 बजीबाट 4 अथवा 5 बजेसम्मको लागि दिव्य कथा वाचनहरू अग्नि पुराणको माध्यमबाट श्रवण गराउनेछौँ। धन्यवाद।